चाहिँ आज छोटो मिठो राइडमा होइन, समय पनि साँझ साँझ भइसकेको छ। मैले चाहिँ आज विशालको बाइकमा राइड गर्नेवाला छु गाइज। हजुरहरूले टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। फाइनली हामी चाहिँ मर्स्याङकोटतर्फ लागिसकेको छौँ। विशालले चाहिँ मेरो बाइक चलाएको छन्, मैले एनएस अहिलेसम्म चलाएको छैन, म चलाउँछु एनएस भनेको छन्। अनि विशालले चाहिँ मेरो बाइक चलाएको छन्, मैले चाहिँ विशालको बाइक चलाएको छु गाइज। लामो समयपछि गर्न पाउँदा म एकदमै खुसी छु गाइज। तर मलाई चाहिँ के भन्छ अरे हल्का बिरामी बिरामी भएको फिल पनि भएको छ गाइज। तर बिरामी पनि छु गाइज। तर के गर्ने अब, बिरामी भयो भन्दैमा अब ड्युटी नगर्ने कुरो पनि हुँदैन गाइज। तर म बोल्दा बोल्दै बोल्दा बोल्दै हजुरहरूलाई म welcome गर्नै भुलिरहेको छु guys. Welcome back to my new vlog. सबैजनालाई welcome छ मेरो भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यता एकदमै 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 ठिक छु गाइज, हजुरहरूको माया र साथ सपोर्टले गर्दा। त्यही हो गाइज, आज चाहिँ मर्स्याङकोटको भ्लगहरू आउँछ। म चाहिँ फर्स्ट टाइम मर्स्याङकोट हिँडेको छु। अनि के भन्छ अरे राम, म अनि विशाल हिँडेको छौँ। विशालले चाहिँ सिङ्गल हिँडेको छन् भने म चाहिँ डबल हिँडेको छु गाइज। अब यहाँबाट चाहिँ मलाई खासै कता के हो थाहा पनि छैन। हामी चाहिँ फाइनली रामबाचा आइसक्यो। मामाहरूले त हेरेको हेरे है कडा गाइज। अनि आज चाहिँ हाम्रो अचानक प्लान भइदिइरहेको के, विशालले पनि मर्स्याङकोट जाऊँ भन्न लाग्यो होइन। मैले काम गर्दै थिएँ नि त ग्यारेजमा, अनि ग्यारेजमा काम साम सकाएर अनि अङ्कललाई भनेर ओ दाई, अनि त्यहाँ चाहिँ हाम्रो जगत दाईको ग्यारेज हो गाइज, देख्न सक्नुहुन्छ। अब हरन खोजेको हरनै छैन बाइकमा, अलि अफरोडै छ भनेको छ नि, तर मलाई चाहिँ मेरो बेबीलाई चाहिँ अफरोड हाल्न मन थिएन गाइज। तर के गर्ने अब, घुम्न हिँडेपछि हाल्नुपर्छ। अब हामी चाहिँ फाइनली तिरासी आइसक्यो। अब यहाँबाट कता हो मलाई चाहिँ राम्रोसँग थाहा छैन। यताबाट गयो भने पोखरा जान सकिन्छ भने हामी चाहिँ फाइनली मर्स्याङकोटतिर लागिसकेको छौँ। आम्बो पावर त बेबीलाई पनि देख्न सक्नुहुन्छ अगाडि अगाडि। अहिले चाहिँ मेरो ड्युक बाइक चाहिँ दाइले लानुभएको छ। अनि दाइले राखेको एकछिन चला भन्नुभएको थियो। अनि के भन्छ अरे अलि खर्च चाहिँ बढी निकाल्छ नि त ड्युक बाइकले। अनि त्यसको कारणले मैले चाहिँ ड्युक बाइक एकछिनलाई चाहिँ दाइलाई नै दिएँ। तर दादालाई चाहिँ डेन्जर, जे होस् अब जति महँगो बाइक लियो त्यति खर्च निकाल्ने हो नि त, होइन त गाइज। अनि अस्ति भर्खर फेरि दादाले लहर पनि फेरि मेरो ड्युक बाइकमा फेरि मोटर गार्ड थिएन नि त पछाडिको, अनि मोटर गार्ड हाल्नु भएछ बाइकमा चाहिँ। अनि फेरि के भन्छ अरे स्टिकरहरू अलिअलि हाल्नु भएको रहेछ। अनि मेरो क्लच वायर पनि गएको थियो कि गाइज। अनि क्लच वायर गएको थियो, मैले चाहिँ यहीँ क्लच वायर फेर्छु भनेको, त्यो ड्युकको सामान फेरि खासै पाउँदै नपाउने के गाइज, त्यही भएर त्यहाँ मैले क्लच वायर पनि फेर्दैन। अनि त्यहाँबाट मेरो फेरि लेग गार्ड पनि थिएन के गाइज ड्युकमा, त्यहाँबाट पछि लेग गार्ड हाल्नु भएछ। पछाडि चाहिँ राम छन्, राम चाहिँ मसँग फर्स्ट टाइम होला जहाँसम्म लाग्छ, तर एकदम रमाइलो फिल भएको छ। यो बान्थोक पनि जान सकिन्छ गाइज होइन। भ्लगहरू अब त्यस्तै भएको छ कि अहिले चाहिँ। तर एउटा कुरा गाइज होइन, कन्फिडेन्सै छैन के भ्लग बनाउन यताउति, अह जिरो कन्फिडेन्स के। जब मान्छे देख्यो भने नो यार नो बोली के, बोली नै फुट्दैन के गाइज। के हो के हो त नि, यत्रो भयो भ्लग गरेर हिँडेको पनि अब हुन्छ नि त। अब अलिकति आफूभन्दा ठुलो बडा मान्छेहरू देख्यो भने त बोल्नेको आँटै आउन्न के गाइज। खै यसरी त हुँदैन, अह हुँदैन। प्रथम त मेरो घर परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले मेरो घर परिवारलाई विश्वास दिलाउन नसके पनि मेरो घर परिवारले यति धेरै विश्वास गरेको छ मलाई। अनि केही कुराहरूमा कमी राखेको छैन नि त। मेरो घर परिवारले अब आफ्नो सपनाहरूलाई पनि मारेर अनि मेरो सपनाहरू इच्छाहरू पुरा गरिदिनु भएको छ नि त। म चाहिँ एकदम गर्व लाग्छ कि गाइज, तर हजुरहरूलाई पनि त्यो कुराहरू गर्व लाग्ला होइन। अब त्यो त कान्छो छोरो हो त गाइज होइन, कान्छो छोरो भएपछि त हुन्छ नि त अलिकति। अब मेरो दाइले पनि कति सपोर्ट गर्नुहुन्छ कि मेरो लागि भनेर होइन, तर प्रायः जसो भन्नुहुन्छ कि दाइले पनि म दाइ भने पनि तै होस्, मेरो भाइ भने पनि तै होस् भनेर एकदम सपोर्ट गर्नुहुन्छ कि गाइज। कहिलेकाहीँ मैले स्टोरीहरू पनि हालेको देख्नुहुन्छ होला जहाँसम्म लाग्छ, तर यति धेरै सपोर्ट, यति धेरै, यति धेरै सपोर्ट, तर आफूले गर्न नसके पनि मेरो लागि भनेर यति धेरै सपोर्ट गर्नुहुन्छ मेरो घर फ्यामिलीले चाहिँ गाइज होइन। मेरो ड्युक बाइक चाहिँ कहिले लगेको भन्दा दाइले चाहिँ भइसक्यो गाइज, लगभग बुधबार लानुभएको गाइज। आज चाहिँ मैले चाहिँ यो बाइक खासै तोडेको पनि छैन कि गाइज, मैले फर्स्ट टाइम चलाएको हो नि त। अनि तर एक दुई दिन चलायो भने फेरि मिठो हात बस्छ, त्यहाँपछि लगभग लगभग मस्त हिँडाल्न सकिन्छ। म खासै बोल्न पनि सकेको छैन गाइज, अब बिरामी बिरामी छु नि त, अनि त्यही भएर बोल्न पनि सकेको छैन गाइज। हेर्नु न वालिङको भ्यूहरू कस्तो बवाल देखिएको कि गाइज। आम्मामा। हामी लङ टुर जाँदैछौँ गाइज बाइकमै होइन। अब त्यो कुरा चाहिँ हजुरहरूलाई म भन्न चाहन्छु, हामी चाहिँ कहाँ जाँदैछौँ भनेर त्यो हजुरहरूलाई पनि गुनासो लाग्ला होइन। अब चाहिँ हामी फाइनली लङ टुर चाहिँ अब दसैँको बिचमा गाइज होइन, मुस्ताङ जानेवाला छौँ गाइज। तर सबैजनासँग मिलेर जाने भनेको छौँ, सबैजनासँग कुरा पनि भइरहेको छ गाइज। तर एकदम नेक्स्ट लेभल हुनेवाला छ त्यति बेला चाहिँ। तर मलाई पनि एकदम खुसी लागेको छ नि त, म त फर्स्ट टाइम हो नि त म यसरी अब लङ टुर जाने भनेर हिँडेको, तर हामी अब जानेवाला छौँ गाइज। तर मैले चाहिँ सधैँभरि रक्षा गर्नु भगवान् सबैजनाको। मैले घर फ्यामिलीसँग पनि सल्लाह गरिसकेको छु गाइज होइन, म मुस्ताङ जाने हो भनेर। तर मेरो घर फ्यामिलीले पनि जान त के भयो त नि, साथीभाइहरूसँग घुम आइज भन्नुभएको थियो कि गाइज होइन। तर कस्तो लाग्छ कि मलाई गाइज होइन, एकदम एकदम के गाइज होइन, हुन्छ नि त अब अलिकति। ओए टायर यस्तो चिप्लेछ गाइज यो बाइकको। हुन त मेरो बाइकको पनि अब गोटी नै छैन कि गाइज, पछाडिको चाहिँ लगभग लगभग चिल्लै भएको छ कि, टायर फेर्ने बेला पनि भएको छ। अब मेरो बाइकले पनि खर्च निकाल्ने बेला भएको छ। एउटा चाहिँ यता बान्चोक जान सकिन्छ भने हामी चाहिँ यता मर्स्याङ बोटतर्फ लगाइसक्यौँ गाइज। तर इन्डियाबाट पनि दाईहरू आउनेवाला हुनुहुन्छ गाइज। तर मुस्ताङ जानको लागि मैले चाहिँ दाईहरूसँग पनि कुरा गरिसकेको छु। हामी चाहिँ ढुक्क आउँछौँ, तिमीहरूले चाहिँ फिक्स गर भन्नुभएको छ। तर एक्साइटेड छु नि त म, एकदम अर्कै फिल भएको छ। कहिले आउला त्यो दिन, लगभग दुई ढाई महिना छ नि त अब मुस्ताङ आउनलाई। अनि अब मुस्ताङ जानलाई चाहिँ म एकदम एक्साइटेड छु गाइस। तर त्यो कुरा सपनाहरू पनि छिटै पुरा हुनेवाला छ गाइस। तर एकदम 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 बवाल रमाइलो हुन्छ। त्यति बेला चाहिँ हामी सबैजना ग्रुपमा जाने हो गाइस। तर म चाहिँ जहिले सोलो राइड गर्थेँ भने त्यति बेला चाहिँ यति धेरैजना मान्छे हुनुहुन्छ जहाँसम्म लाग्छ मलाई, मैले सोचेँ भन्दा पनि बढी हुनुहुन्छ होला जहाँसम्म लाग्छ। अनि हात फेरि एउटा कुरो अस्ति के भएछ भन्दा यो दाहिनेतिरको हात अनि राम्रोसँग बटार्न पनि मिलेको छैन कि, एक्सिलेटर अनि राम्रोसँग चलाउन पनि मिलेको छैन नि त। अनि त्यही भएर त्यहाँबाट मैले खासै हातले भ्याउनी पाएको छैन गाइस। अनि मेरो चाहिँ खास यो के गरी भएको भन्दा पनि अनि मेरो चाहिँ अस्ति मैले त्यो नटहरू कसिरहेको थिएँ, अनि स्क्रुड्राइभरले कसिरहेको थिएँ नि त। अनि के भन्छ अरे स्क्रुड्राइभर चाहिँ क्वाप्पै हातमा आएको कि गाइस। तर यस्तो दुखेको कि गाइस, मलाई यस्तो दुखेको होइन, ए लास्ट दुखेको कि गाइस। म मेरो हात चाहिँ अनि लगभग 2-3 दिन त राम्रोसँग औँला पनि चलेन गाइस, बिचको औँला होइन, के भन्छ अरे त्यहाँबाट बिस्तारै बिस्तारै आफै निको हुँदै गयो गाइज। तर एकदम यो अब चाहिँ यो बर्खाहरूमा त यो गर्मी महिना भनेको त पाक्ने समय हो नि त गाइज। अनि तर एकदम ख्याल गर्नुपर्छ गाइज, काम गर्दा चाहिँ आफूले एकदम ध्यानपूर्वक गर्नुपर्छ गाइज। तर हामी चाहिँ अब लगभग लगभग मर्स्याङकोट पनि आउन लागिसक्यो। तर हेर्नु न कस्तो डाँडा काँडा माथिपट्टि आउँदा त एकदम मनै लोभ्याउने टाइपको के गाइज। तर हामीले चाहिँ अब बाइक यहीँ राख्नुपर्छ होला जहाँसम्म लाग्छ। यहाँबाट कस्तो
देखि लिएर रामबादशाहदेखि लिएर सबै के कस्तो दामी के कस्तो दामी। म चाहिँ फर्स्ट टाइम आएको नि त यहाँ मर्स्याङकोट, अनि क्या रमाइलो लागेको छ कि मलाई चाहिँ होइन। म पहिला पनि आउँछु आउँछु भनेको थिएँ। अब एक्लै मलाई चाहिँ एउटा कुरो एक्लै हिँड्न चाहिँ खासै मन पनि लाग्दैन, अनि साथी भयो भने चाहिँ घुम्न हिँड्न मलाई एकदम रमाइलो लाग्छ गाइज। तर म एक्लै हिँड्दा चाहिँ कस्तो आफैलाई बोरिङ फिल लाग्छ, अनि खासै हिँड्न पनि मन लाग्दैन कि भन्न लाग्नुभयो। मलाई पनि एकदम ग्यारेजमा बस्दा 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 बोरिङ फिल भएको थियो नि त। अनि उहाँहरू पनि आउनुभयो, त्यहाँपछि मैले अङ्कललाई पनि कुरा गरेर जानु न त भन्न लाग्नुभयो। अनि अङ्कल पनि धेरै बुझ्ने मान्छे हुनुहुन्छ मेरो लागि। मेरो लागि चाहिँ एकदम उहाँ पनि भगवान् सरह नै हुनुहुन्छ गाइज। तर मलाई चाहिँ जन्म दिने बुवा आमा भए पनि कर्म बाटो देखाउने चाहिँ उहाँ मेरो अङ्कल हुनुहुन्छ गाइज। तर हाम्रो सम्बन्ध के भन्छ अरे, हाम्रो सम्बन्ध चाहिँ जति नै रगतको नाता नभएर हाम्रो सम्बन्ध चाहिँ एकदम गाढा छ अङ्कलसँग। मेरो गुरुबा एकदम म अहिलेसम्म यत्रो भयो नि त आएको पनि लगभग 9-10 महिना भइसक्यो नि त उहाँले यहाँ आएको। अहिलेसम्म म अङ्कलसँग रुखो बोली शुद्ध गरेको छैन कि गाइज होइन। ल विशाललाई नै गएर सोधौँ है त, मेरो बाइक चलाए कि कस्तो फिल भएको छ भनेर है। विशाल कस्तो फिल भयो?
बब्बा लागि यहाँ भिडियो हेरिरहेको छु कि।
भिडियो हेरिरहेको छन् गाइज, देख्न सक्नुहुन्छ विशालले।
पहिलोचोटि चलाएको खतरा लाग्यो कि झन्।
पहिलोचोटि है,
पहिलोचोटि चलाएको नि।
पावर के कस्तो छ?
पावर त खतरा आयो। बरु मेरोले बरु तान्दैन होला, 3 गियरमा खतरा आयो कि यो उकालो त।
मेरो भोइस पनि जहाँसम्म अर्कै अर्कै आएको छ होइन। मेरो घाँटीले पनि अलिकति समस्या देखाएको छ नि त। अनि मलाई रुगाखोकी अनि मेरो शरीरै अनि के भएको छ के भएको छ कि मैले खासै चेकअपहरू पनि गराएको छैन हस्पिटलमा। अनि मेरो एउटा कुरो त मेरो हातले पनि राम्रोसँग काम गरेको छैन गाइज। तर एकदम दुःख भइरहेको छ काम गर्न पनि। अनि अस्ति नै चाहिँ हामी पितलेक पनि ओ त्यो डाँडामा के यहाँबाट ठ्याक्कै देखिने रहेछ गाइज। हेर्नु है त पितलेक, ओ यहाँ हेर्नु न, ओ यहाँ अलिअलि देखिएको छ पितलेक। अनि यहाँबाट गरङसुर पनि देखिने रहेछ गाइज। अस्ति नै मैले गरङसुरहरूको पनि भिडियो हालेको थिएँ, ओ माथि हो, तर जुम गरेर पनि खासै देखिएको छैन गाइज। तर एकदम रमाइलो भएको छ साथीभाइहरूसँग। आज चाहिँ म धेरै लामो समयपछि भ्लगहरू गर्न पाउँदा एकदमै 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 खुसी छु गाइज। तर एकछिनमा म हजुरहरूलाई भेट्नेछु गाइज। म धेरै लामो भिडियो बनाउन चाहदिनँ, हजुरहरूलाई म छोटो मिठो भिडियोहरू दिइरहेको छु। तर भ्लग आएन भनेर कसैले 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 पनि माया नमारिदिनु होला, सबैजनाले सपोर्ट गरिदिनु होला। प्रदीप बस्याललाई चाहिँ सबैजनाले माया गरिदिनुपर्छ। भोलिको दिनमा मैले हो थाहा छ मलाई सोचेको जस्तो भिडियोहरू, सोचेको जस्तो उस कन्टेन्टहरू मैले बनाउन पाएको छैन नि त। अनि त्यसको कारणले हजुरहरूलाई म सरी भन्न चाहन्छु। बिस्तारै बिस्तारै म हजुरहरूलाई राम्रो भिडियोहरू, राम्रो कन्टेन्टहरू लिएर आउनेछु गाइज। तर के भन्छ अरे, भनेको जस्तो मेरो सामानहरू पनि त छैन नि त होइन। अहिले चाहिँ मेरो मोबाइलबाटै गराएको छु नि त गाइज भिडियोहरू। अनि के भन्छ, मेरो गोप्रोहरू पनि छैन। मैले चाहिँ अहिलेको हालसालमा मैले मोबाइलबाट नै गराएको छु भिडियोहरू। अहिले धेरै गाह्रो छ नि त गाइज, मिडल क्लास फ्यामिलीलाई चाहिँ एकदम गाह्रो छ कि गाइज, एकदम। त्यो कुरा चाहिँ मिडल क्लास फ्यामिलीलाई मात्र थाहा हुन्छ कतिको गाह्रो छ भनेर होइन त गाइज। ल अहिले म चाहिँ एकछिनमा भेट्छु है त गाइज। ल फाइनली गाइज हामी चाहिँ अब माथि मर्स्याङकोट लेखेको ठाउँमा जाँदैछौँ गाइज। अनि देख्न सक्नुहुन्छ मेरो बेबीलाई, हेर्नु न कस्तो माया लाग्दो छ कि मैले चाहिँ ग्यारेजमै अहिलेसम्म हिँडालेको थिएन कि दाइले छोडेको पनि लगभग एक हप्ता जति एक हप्ताभन्दा बढी भइसक्यो नि त। अनि मैले चाहिँ ग्यारेजमा छ्याक्क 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 धोएर राखेको थिएँ नि त। अनि आज चाहिँ विशालले र रामले चाहिँ घुम्न जाऊँ न त मर्स्याङकोट भन्नुभयो नि त। अनि म चाहिँ एकछिन सोचेँ नि त होइन, सोचेँ त्यहाँपछि होइन जानुपर्छ घुम्न त भनेर चाहिँ होइन हामी चाहिँ टक्क लाएर घुम्न आएको छौँ गाइज। राम के भन्न चाहन्छौ प्रदीप बस्यालको ब्लगमा?
हजुर, मलाई त एकदम खुसी लाग्यो प्रदीपसँग आउन पाउँदा।
हो ठिक छ होइन,
फर्स्ट टाइम हो म प्रदीपसँग बाइकमा चढेर आएको घुम्न। एकदम खुसी लाग्यो। हाम्रो प्रदीपलाई सपोर्ट गर्न पर्यो सबैले, सब्सक्राइब गर्न पर्यो गएर।
होइन होला।
हो सही हो। आज चाहिँ एकदम रमाइलो भएको छ साथीहरूसँग। हेर्नु न कस्तो दामी के, जति हेऱ्यो जति हेऱ्यो उति हेर्न मन लाग्ने कि गाइस। तर एकदम मैले जुन कुराहरू सोचेको थिएँ नि त त्यो कुराहरूभन्दा पनि एकदम बवाल ठाउँ घुम्ने ठाउँ रहेछ गाइस, देख्न सक्नुहुन्छ। तर यस्तो दामी कि मर्स्याङकोट चाहिँ होइन बवाल कि म चाहिँ फर्स्ट टाइम आएर पनि होला यति यति रमाइलो भएको छ, यति रमाइलो भएको छ। देउराली आमा समूह वालिङ 1 मर्स्याङकोट रहेछ। सबैजनाले यो मर्स्याङकोटमा आउनु होला। अनि आउने जतिले पनि यो हुन्छ नि त अब यो खरबारीहरूमा यो घुम्ने ठाउँमा चाहिँ फोहोरहरू नफालिदिनु होला। यहाँ फोहोरको डस्टबिन राखिदिनु भएको छ। यो डस्टबिनमा चाहिँ सबैजनाले युज गरिदिनु होला। फोहोर फाल्न चाहिँ हुँदैन कसैले पनि। हाम्रो ठाउँ हो, हामीले नै बनाउनु पर्छ गाइज, ठाउँ विकसित हुँदैन। त्यही हो गाइज। विशाल चाहिँ यहाँ छन्, विशाल चाहिँ मिठो उसहरू लिएको छन् होइन। हेर्नु न मर्स्याङकोट नि कस्तो दामी रहेछ कि। फाइनली गाइज गर्दा गर्दै गर्दा गर्दै भ्लग लामो भएको थाहै पाइनँ। आजको भ्लग चाहिँ यहीँसम्म अन्तिम गर्दै नेक्स्ट भ्लग छिट्टै आउँछ। भ्लग के कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला।